आजको विषयको प्रवेश चाहिँ कसरी गर्न चाहन्छु भने, तपाईँ र हामी आज यसरी छलफल गरिरहेको बेला संसारमा दुईटा प्याराडक्सिकल या कन्ट्राडिक्टरी या विरोधाभासपूर्ण प्रवृत्तिहरूतर्फ विश्व व्यवस्था गइरहेको छ। तपाईँले विआरआइ होस् या एमसीसी होस् या भारतबाट आउने कुनै सहयोग होस् या जापानको होस् या साउथ कोरियाको होस्, यी सबै सहयोगलाई यदि यो बदलिँदो विश्व व्यवस्थाको कन्टेक्स्टमा राखेर बुझ्ने कोसिस गर्नु भएन भने हामी विषयमा प्रवेश गर्नै सक्दैनौँ, त्यो विषय बुझ्नै सक्दैनौँ। अनि त्यो एउटा राजाको कता जिली कता गाँठी भन्ने कथा जस्तो हुन्छ र हामी अन्यलमा पर्छौँ र हाम्रो राज्यले, हाम्रा राजनीतिक पार्टीहरूले, हाम्रा बौद्धिकहरूले, विश्वविद्यालयका डिपार्टमेन्टहरूले एउटा प्रष्ट धारणा बनाउन सक्दैनन्। र यो आवश्यकतालाई महसुस गरेर म एउटा सामान्य, यो अघि मैले तपाईँलाई जुन भने, अहिले विश्व व्यवस्था जुन दिशातिर उन्मुख छ त्यहाँ दुईटा चरित्र छ। एउटा चरित्र यो विश्व व्यवस्था बहुध्रुवीय हुँदैछ, पूँजीवादी व्यवस्था अन्तर्गत बहुध्रुवीय पूँजीवादी विश्व व्यवस्था बन्दैछ। यद्यपि चीन अलि बढी समाजवाद उन्मुख भयो भने त्यसको स्थिति फरक हो, तर आजको चीनलाई मूलभूत रूपले चीनकै राज्य सत्ताको हिसाबले आधारभूत रूपले पूँजीवादी मान्ने या न पूँजीवादी न समाजवादी मान्दा पनि अहिलेको विश्व व्यवस्था आधारभूत रूपले पूँजीवादी विश्व व्यवस्था र बहुध्रुवीय विश्व व्यवस्था हुँदैछ। र अहिले अब हिजोको अमेरिका केन्द्रीत पश्चिमी जसलाई हामी साम्राज्यवाद भन्थ्यौँ, त्यो साम्राज्यवाद अब द्रुत गतिमा विघटन भइसकेको छ। साँच्चै भन्नुहुन्छ भने त्यो भनेको एउटा देशले अर्को देशलाई थिचोमिचो गर्न छोडेको छ भनेको होइन, तर लेनिनकै परिभाषाको साम्राज्यवाद चाहिँ आजको दुनियाँमा छैन। लेनिन या लेनिनले जहाँबाट लिनुभयो, हिल्फेर्डिङ भन्नेको फाइनेन्स क्यापिटलिजम भन्ने पुस्तकबाट लेनिनले लिएको परिभाषा हो र त्यो साम्राज्यवाद आज छैन। तपाईँहरूले फेरि हिजोकै जस्तो साम्राज्यवादको कन्टेक्स्टमा एमसीसी, भारतीय सहयोग या चाइनाको सहयोगलाई बुझ्नुभयो भने त्रुटिपूर्ण बुझाइ हुन्छ भन्ने मेरो ऐतिहासिक भौतिकवादी तथा मार्क्सवादी दाबी हो। म यहाँ के भन्दै गर्छु भने लेनिनले साम्राज्यवादको विशेषता एकदम त्यसको डिफाइनिङ फिचरको रूपमा जोड जोड गर्न भनेको, पहिला पनि साम्राज्यवाद थियो, अनि के अरे यो सामन्तवाद युगमा पनि साम्राज्यवाद थियो, अनि त्योभन्दा अगाडि पनि साम्राज्यवाद थियो, तर आजको साम्राज्यवाद किन विशिष्ट किसिमको डिस्टिङटिभ टाइपको छ भन्ने कुरामा लेनिनले जोड दिनुभएको कुरा लेनिनको पुस्तक पढ्ने साथीहरूलाई स्मरण छ भने पनि छैन भने पनि म स्मरण दिलाउन चाहन्छु। डिभाइडेड कोलोनी, संसारका भूभागलाई कोलोनीमा विभाजन गरिनेछ र एउटा भागमा एउटा देशको मोनोपोली हुनेछ भन्ने परिभाषा प्रष्ट दोहोऱ्याई तेह्र्याई लेनिनले रिपिटेडली आफ्नो पुस्तकमा साम्राज्यवाद पूँजीवादको उच्च अवस्था भन्ने पुस्तकमा रिपिटेडली यो कुरा भन्नुभएको छ। तर हामी त्यही आँखाबाट आज हेरिरहेका छौँ संसारलाई भने मैले केही साथीहरूलाई त्यसमा पुनर्विचार गर्न र त्यसमा साँच्चै निर्ममता साथ मार्क्सवादी या ऐतिहासिक भौतिकवादी हुनका लागि मैले आग्रह गर्छु। यो कुनै कमरेडली आग्रह हो, मेरो मित्रवत आग्रह, त्यसैले मैले चुनौतीको रूपमा तपाईँलाई होच्याउने अर्थमा भनेको होइन। त्यस्तो साम्राज्यवाद छैन भने त विश्व व्यवस्था त बदलिएको छ। बदलिएको विश्व व्यवस्थामा विआरआइ जस्तो मानव जातिको इतिहासको सबैभन्दा ठुलो परियोजना, आजसम्म मार्शल प्लान मानव जातिको इतिहासको सबभन्दा ठुलो कन्स्ट्रक्सनको परियोजना थियो। हुन त कोलोनियलिजम, लुट्ने उपनिवेशवाद नै मानव जातिको पुँजीवादको ठुलो परियोजना हो, त्यो कन्स्ट्रक्सनको परियोजना होइन, लुटको परियोजना हो। तर निर्माणको परियोजना जसलाई मार्शल प्लान भनिन्छ, दोस्रो विश्वयुद्धपछि अमेरिकाले वेस्टर्न युरोपमा गरेको, इस्टर्न अलिकति रसियनलाई पनि सहयोग गर्न खोजेको, तर फोकस चाहिँ वेस्टर्न युरोपमा गरेको मार्शल प्लानलाई भन्नुहुन्छ भने पनि त्योभन्दा बृहत् ठुलो भूगोलको हिसाबले, पैसाको हिसाबले, अनेक हिसाबले, प्रविधिको हिसाबले त्योभन्दा धेरै ठुलो परियोजना विआरआइ हो। त्यसलाई चाहिँ परिवर्तित विश्व सन्दर्भमा बुझिएन भने बुझिँदैन र मैले यो कुरामा जोड गरेको। अघि केही तथ्याङ्कहरू त साथीहरूले ल्याउनु पनि हुन्छ र तथ्याङ्कको मामलामा मैले यहाँ मञ्चमा जो साथीहरू देखिरहेको छु उहाँहरू नै मभन्दा धेरै अगाडि हुनुहुन्छ, गुरु नै हुनुहुन्छ त्यो तथ्याङ्कको मामलामा। त्यस कारणले मैले तथ्याङ्कहरू बढी ल्याइनँ। पूँजीवादको विश्व व्यवस्थाको अहिले एउटा बदलिँदो ट्रेन्डलाई म अलिक समात्छु। र अर्को के छ भने यसरी बहुध्रुवीय हुँदै गएको पूँजीवादी विश्व व्यवस्था जहाँ अब एउटा देशले म जे गर्छु त्यो गर्छु भन्ने कुरा हिजो 1997-98मा इराकमा, त्यस पछाडि इराकमा अफगानिस्तानमा हमला गरे जस्तो देशका ठुल्ठुला संसारका सबैजसो वामपन्थी बन्दै गरेका सरकारमा अमेरिकाले सिआइए लाएर कु गरेर एसासिनेसन गरेर त्यो आफ्नो प्रतिकूल चाहिँ अनुकूलको व्यवस्था सिर्जना गरेको जस्तो अवस्था अब रहेन। यो हामीले बुझिसक्यौँ। त्यस कारणले यो हाम्रो लागि बलियो कुरा पनि हो। त्यसैले बहुध्रुवीय व्यवस्था एडम स्मिथले, मार्क्सले भनेको होइन, एडम स्मिथ इन चाइना भन्ने किताब लेखेका थिए एकजना मार्क्सले, त्यति मरिसके। चाइनाले चाहिँ कसरी संसारलाई बहुध्रुवीय बनाउँदैछ र त्यो बहुध्रुवीय व्यवस्थाले कसरी साना देशहरूको अधिकार बढ्छ भन्ने उनको थेसिस छ। बार्गेनिङ बढ्छ। अब हामीसँग चाइना पनि हामीसँग नजिक भयो भने म त्यसमा पछि आउँछु, अहिले होइन। र अर्को प्याराडक्सिकल, अर्को विरोधाभास के छ भने यो बहुध्रुवीय बन्दै गरेको विश्व व्यवस्थामा आजसम्म आफ्नो प्रभुत्व जमाएका शक्तिहरूले प्रभुत्वलाई निरन्तरता दिन कोसिस गर्नेछन् र नयाँ शक्तिहरू जस्तो उदाहरणको लागि चीन, भारत, साउथ कोरिया, जापानलाई पुरानै मान्नुहुन्छ भने यस्ता सब देशहरूले चाहिँ आफ्नो प्रभुत्वलाई मेन्टेन गर्ने कोसिस गर्नेछन्। अघि मैले तपाईँलाई जुन भने संसारमा कोलोनीको रूपमा डिभाइडेड छैन भनेर मान्नुहुन्छ भने हिजो अमेरिकाको पपेट स्टेट, सेटेलाइट स्टेट भनेर मानिएको साउथ कोरियाको आज साउथ कोरियाको लागि चाइना सबभन्दा ठुलो ट्रेडिङ पार्टनर हो, जापान दोस्रो तेस्रो ठुलो ट्रेडिङ पार्टनर हो, फिलिपिन्स जोसँग लडाइँ चल्न खोज्दैछ चाइनाको अमेरिका मार्फत, त्यो चाइनाको तेस्रो ट्रेडिङ पार्टनर हो। भनेपछि हिजो लेनिनले भन्नुभएको जस्तो एउटा कोलोनीमा एउटा देशमा एउटा देशको कब्जा, एउटा कर्पोरेसनको कब्जा हुने मोनोपोली क्यापिटलिजमको युग अब छैन। अब बहुध्रुवीय हुने भनेको मोनोपोली सिद्धिँदैछ है साथी हो भन्ने कुरा हो। र यो मोनोपोली सिद्धिलाई, मोनोपोलीलाई मेन्टेन गर्नको लागि चाहिँ अमेरिकनहरूले या वेस्टर्न सेन्ट्रिक पावरहरूले आफ्नो मोनोपोली मेन्टेन गर्छन् र थुसिडी ट्र्याप भन्ने एउटा शब्दावली छ। थुसिडी ट्र्यापमा परेपछि अब युद्धको सम्भावनातर्फ संसार जाँदैछ र युद्धको सम्भावनातर्फ संसार जाँदै गर्दा संसारका सबै ठुला देशहरूले आफ्नो सामरिक हतियार बलियो बनाएका छन्, न्युक्लियर मोडर्नाइजेसन गरेका छन्, हतियारमा सबैको लगानी बढेको छ, डिफेन्स बजेट सबै देशले बढाएका छन्, हतियारको किनबेच सबै देशले गरागर भइरहेको छ र हामी युद्ध उन्मुख पनि हुँदैछौँ। एकातिर मल्टिपोलारिटीले दिने शान्ति, विकासको, समानताको सम्भावना पनि छ भने अर्कोतिर युद्धको सम्भावना छ। तपाईँलाई म एउटा तथ्याङ्क भेरिफाई गर्नुहोला तपाईँले। अहिले भर्खरै चाइनाले फिलिपिन्सको त्यो आफ्नो कोस्ट गार्डको एरियामा 10-12 हजार चाहिँ नयाँ खालका चाहिँ त्यो एरियामा काम लाग्ने सिप जस्ता चिजहरू निर्माण गर्दैछ, किनभने उसले अब अमेरिकाले कुनै पनि बेला हामीमाथि आक्रमण गर्न सक्छ फिलिपिन्स मार्फत भन्ने पर्सेप्सनमा, त्यसको अन्डरस्ट्यान्डिङमा, त्यसको अनुमानमा त्यसो गरेको होला भन्ने मलाई लाग्छ। र तपाईँहरूले यो कन्फ्रन्टेसन देखिरहनु भएको छ। त्यहाँ साना साना बोटहरू पठाउँदै न्यु खोज्ने प्रक्रिया चलेको छ। साउथ चाइना सी टेन्सनमा छ, कन्ट्राडिक्सनमा छ। इन्डियालाई चाइना विरुद्ध लड्ने अभियानमा हामीले प्रयोग गर्नुपर्छ भनेर घोषित नीति छ अमेरिकाको, अफिसियल डकुमेन्ट छ। यो कन्फ्रन्टेसनमा तपाईँले विआरआई या इन्डियाको या चाइनाको या एमसीसी या अमेरिकाको कुनै पनि सहयोगलाई बुझ्नु भएन, होइन त्यो त एउटा पुल बनाउने कुरा हो नि, त्यो त एउटा हाइड्रो पावर मात्रै हो भन्नुभयो भने मैले निर्ममतापूर्वक मार्क्सको शब्द सापट्टि लिनुपर्छ, फिलोसफी अफ पभर्टी भयो कमरेड भन्नुपर्ने हुन्छ। तर त्यस्तो निर्ममताका साथ म मार्क्स जति छुच्चो छैन है फेरि। त्यस कारणले मैले यो सन्दर्भमा तपाईँले कुरा गर्दै गइसकेपछि अब मैले साम्राज्यवाद छैन, मल्टिपोलर दुनियाँ हो, दुनियाँ बदलिएको छ। मल्टिपोलर बदल्ने प्रक्रियामा संसारमा हरेकचोटि यस्ता युद्धहरू हुन्छन् र मात्रै त्यो हेजेमोनीको जुन मामला हो, एउटा देशको हेजेमोनीको सट्टा अर्को देशको हेजेमोनी आउने, पहिलो विश्वयुद्धले त्यसरी सेटल गरेको, दोस्रो विश्वयुद्धले सेटल गरेको। युरोपमा त नन स्टप वारहरू हुन्थे, एक वर्ष पनि युद्ध, एउटा 100 वर्ष कसो मात्रै एउटा शान्तिको युग भनिएको छ, त्योभन्दा अगाडि कुनै युरोपमा युद्ध नभएको वर्ष हुँदैन थियो, डिकेट हुँदैन थियो हेजेमोनीको लागि है। त्यस कारण यो पुँजीवादी व्यवस्था अन्तर्गतको चरित्र हो। यसको सन्दर्भमा विआरआई बुझ्नुपर्छ भन्ने कुरा है। दुईटा कति करोड कति डलरको चाहिँ धनराशि आयो हाइड्रो पावरमा भन्ने कुराले मात्रै अब त्यसको हाम्रो छलफललाई त्यसमा सीमित नगरौँ है साथीहरू, मैले अनुरोध गरेँ तपाईँलाई। त्यसो भएपछि यो मल्टिपोलर वर्ल्डले चाहिँ के गर्छ भने बहुध्रुवीय विश्वमा पुँजीको सञ्चय पनि बहुध्रुवमा हुन्छ, एउटै बलियो पुँजी हुँदैन। एउटा बलियो पुँजीले हिजो जे चाहे त्यही गर्थ्यो भने अब 5-6 वटा प्रतिस्पर्धी पुँजी भयो भने ती प्रतिस्पर्धी पुँजीले एक्लै मोनोपोली गर्न सक्दैनन्। त्यसैले विश्व व्यवस्था पुँजीवादी नै रहेछ भने पनि नेपालका लागि, नेपाल जस्ता देशका लागि ठुला अवसरहरू खुल्छन् भन्ने कुरो चाहिँ एडम स्मिथको कुरो हो, कार्ल मार्क्सको होइन। त्यसैले एडम स्मिथ इन बेजिङ भन्ने बहुत बहुत पपुलर किताब लेखिएको थियो 2009 मा, आरिगी भन्ने एउटा मार्क्सवादी प्रवृत्तिका मान्छेबाट। त्यसैले यो कुरा हेर्दै जानुहुन्छ भने अब यो बदलिँदो सन्दर्भमा चीन किन यत्रो ठुलो अन्तर्राष्ट्रिय परियोजना बोकेर हिँडेको छ भन्ने कुरालाई फेरि चीन दयालु छ, चीन मायालु छ, चीनमा कम्युनिस्ट पार्टीको शासन छ भन्ने अर्थमा मात्रै नबुझ्नु होला। किनभने कम्युनिस्ट पार्टीको शासन लामो समय हुँदाखेरि चीन अन्तर्राष्ट्रिय मामलामा भयङ्कर मौन थियो लामो समयसम्म, खास गरेर 80 पछाडि 80 र 90मा लगभग मौन थियो र अमेरिकी हेजेमोनीमा उसले कहीँ पनि काउन्टर दिँदैन थियो। अफगानिस्तानको युद्ध, इराकको युद्धमा, सिरियामाथि एक तिहाई चाहिँ जमिनमा चाहिँ अमेरिकी सेना छ, त्यो युद्धमा चीन कहीँ बोलेको थिएन, किनभने उसको आफ्नो यस्तो छ, त्यो बोल्न सक्ने उसँग क्षमतै थिएन। त्यो युद्धमा फस्नु भनेको ध्वस्ततिर जानु थियो, नरसंहार सत्यनाशतिर जानु थियो भन्ने सम्भवतः चीनले बुझेको थियो होला। किनभने तपाईँले गर्ने कुरा त तपाईँको क्षमता अनुसारको हुन्छ नि, क्रान्तिकारी छु भन्दैमा असम्भव हुने कुरा गर्नु क्रान्तिकारी हुँदैन, उग्रवाद हुन्छ भन्ने त मार्क्सले पढाउनु भएको हो त। मान्छेले आफ्नो क्षमता अनुसार इतिहास बदल्छ, तर इतिहासका सीमामा आफूले चाहे जसरी चाहिँ बदल्दैन भनेको के हो? त्यही सायद गर्यो होला चीनले, त्यसको बुद्धिमत्ता थियो होला। तर त्यो चीनको युग चाहिँ उत्पाद पुँजीवादतर्फको युग पनि थियो। त्यो चीन स्वयंले आफै के भनेको छ भने विकास त गरियो साथी हो कमरेडहरू, तर यो विकासले चाहिँ भयङ्कर असमानता ल्यायो, अब लड्नुपर्छ। असमानता त पुँजीवादले ल्याउने हो, उनीहरूले पुँजीवादको विकास गर्यो नभन्ने। र त्यसैले कसैले के भन्यो भने सोसियलिजम विथ चाइनिज क्यारेक्टरिस्टिक्सलाई थुप्रो मार्क्सवादीहरूले सोसियलिजम विथ क्या के अरे चाइना के with Chinese capitalism with Chinese characteristics भन्ने नाम पनि दिए, म त्यहाँ गइनँ है। त्यसैले चीनले किन त लगानी गर्छ विश्वभरका भने चीनमा पुँजी यति धेरै सञ्चय छ। चीन र अमेरिकाको, चीन हरेक देशको व्यापारमा लगभग आफू प्लसमा छ, सबभन्दा बढी अमेरिकासँग प्लसमा छ, इन्डियासँगको व्यापारमा ऊ ठुलो प्लसमा छ, हाम्रैसँगको व्यापारमा पनि चीन ठुलो प्लसमा छ र हामी डिफिसिटमा छौँ, किनभने उसँग त्यो क्षमता छ। त्यसै रोएर मात्रै हुँदैन कि यो चीनले हामीलाई दुःख दियो अथवा भारतले दुःख दियो, तपाईँको आन्तरिक इकोनोमी बलियो भएपछि ट्रेड डिफिसिटलाई त्यसले तय गर्ने हो कि। तपाईँ एउटा नेताले गएर नमस्कार गरेर अँगालो मारेर हात मिलाएर 5 घन्टा एउटा चाहिँ रेस्टुरेन्टमा बसेर यो बदलिँदैन कि यो कुरा, यो चटके कुरा हो भन्छु लाग्छ मलाई ऐतिहासिक भौतिकवादी हिसाबले। त्यो स्पेसल टेम्पोरल फिक्स अन्तर्गत चाहिँ के हुन्छ भने पुँजी अति सञ्चय भएपछि त्यो पुँजीको व्यवस्था टिक्नका लागि त्यसले कुनै ठाउँमा अर्को ठाउँमा गएर लगानी गर्नुपर्ने हुन्छ र चीनले आफ्ना गाउँ गाउँमा पनि लगानी पुर्याइसकेको छ, सेचुरेसनको पोइन्टमा छ र उसले विश्वभरि चाहिँ आफ्नो लगानीलाई प्रवर्धन गर्नुपर्छ र विश्वभरि उसको व्यापार बढेको हुनाले त्यो संसारमा चाहिँ उसले लगानीलाई लानुपर्छ, नभए उसको सङ्कट, उसको अर्थव्यवस्था सङ्कटमा आउँछ भन्ने कुरा चाहिँ आधारभूत मार्क्सिजम जान्ने साथीहरूलाई क्राइसिस कसरी हुन्छ ओभर एकुमुलेसनले भन्ने कुरा हो, मैले त्यसमा गइनँ। त्यस कारणले हाम्रा लागि चीनको विआरआई एउटा अवसर हो, हामी जस्ता दुखी राष्ट्रहरू, गरिब राष्ट्रहरूको लागि, कमजोर राष्ट्रहरूको लागि। यस कारणले होइन कि चीनले हामीलाई माया गर्छ मात्रै भनेर बुझ्नु हुँदैन होला भन्ने मलाई लागेको। त्यसैले यो चाहिँ ऐतिहासिक भौतिकवादी बुझाइ हो है साथीहरू। चीनको कम्युनिस्ट पार्टीसँग हाम्रो फलानु कम्युनिस्ट पार्टीको नेता राम्रो हुनुभएको कारणले हामी विआरआई ल्याइरहेको छैनौँ, यद्यपि त्यसको भूमिका छ थोरै, तर मूल आधारभूत रूपले भौतिक शक्तिको भूमिका हुन्छ भनेर मान्नुहुन्छ भने चीनले आफ्नो व्यवस्था जुन व्यवस्था चीनले अँगालेको छ त्यो व्यवस्थालाई पुनरुत्पादन गर्न उसले विदेशी लगानी गर्नुपर्छ। त्यस कारणले विआरआई चाहिँ हाम्रा लागि अवसर हो। अब चीनले पैसा दिन आउँछु त्यस कारणले भन्दैछ। र अघि यहाँ प्रश्न धेरै भ्रम छ यसको बारेमा, इन्ट्रेस्ट रेट कति छ कसैलाई थाहा छैन, अब मैले पढाएको डकुमेन्टमा 2-2.5% भन्दा बढी छैन। र नेगोसिएसन चाहिँ अमेरिकी स्कलरले गरेको अध्ययनमा त्यो रिसिभिङ कन्ट्री जुन छ, डोनेसन रिसिभ गर्ने कन्ट्रीसँग यति धेरै नेगोसिएसनको पावर हुन्छ अरे, मानव जातिको इतिहासमा यति धेरै गरिब राष्ट्रहरूले कुनै पनि अर्को डोनर राष्ट्रसँग यत्रो नेगोसिएसन गर्ने हैसियत राख्दैन थियो। र देशले मात्रै होइन, त्यहाँको लोकल लिडरसिपलेसम्म नेगोसिएसन गर्न सक्छ भन्ने चाहिँ अमेरिकाका स्कलरहरूले, पुटिनका स्कलरले होइन, सी जिनपिङका स्कलरले होइन, क्युबाले खडा हायर गरेका स्कलरले होइन, हाम्रा कम्युनिस्ट पार्टीले बनाएका स्कलरले होइन, अमेरिकामा पहिचान भएका स्कलरहरूले गरेको रिसर्चको आधारको कुरा म तपाईँलाई भन्दैछु। त्यसैले त्यो एउटा ठुलो अवसर छ। एमसिसीमा एउटा पनि फुल स्टप कमा चेन्ज गर्न पाइँदैन भन्ने अडान थियो भने बिआरआईको हरेक डकुमेन्टमा हेर्नुहोस्, नेगोसिएसनको ठाउँ जहाँसुकै राखेको हुन्छ। तपाईँ 20 वर्ष 15 वर्ष बनाउन सक्नुहुन्छ। त्यति मात्रै होइन, मैले लिएको ऋण तँलाई म मुला बेचेर तिर्छु भन्न पनि पाइन्छ, काइनमा तिर्छु भन्न पाइन्छ, मुला बेच्छु तँलाई, गाजर बेच्छु, घाँस बेच्छु, त्यो ऋणबाट अर्को पैसा दिन्छु भन्न पनि पाउने व्यवस्था गरेको छ चीनले। त्यस्तो व्यवस्था कुन कुन देशसँग बनाइएको छ र अहिलेसम्म? त्यो हाम्रा लागि अवसर होइन र भन्ने। त्यस कारणले त्यो अवसरको मैले कुरा गर्दैछु है त्यहाँनिर। त्यसैले यहाँनिर चाहिँ के गर्दै जाउँ भने अब तपाईँले अहिले चीनको अन्तर्राष्ट्रिय पोलिसीलाई हेर्नु, यसो गर्दा मलाई कहिलेकाहीँ अस्ति एकजना चाइनिज मित्रले you look more pro Chinese than I am भनेर भन्नुभयो क्या। सो एम I भने मैले, अब मैले त प्रो चाइनिज, अब यो वास्तविक कुरा गर्दा कसैले प्रो चाइनिज मलाई भन्छ या अर्को कुनै प्रो भन्छ भने त अब त्यो त मेरो समस्या होइन, बुझ्नेको समस्या होला। भनेपछि मैले यहाँ के भन्दैछु भने चीनको अन्तर्राष्ट्रिय नीति जुन छ, चाहे तपाईँले अहिले ग्लोबल सेक्युरिटी इनिसिएटिभमा आएर टुङ्गिनुहोस् या त्योभन्दा अगाडि जानुहोस् भन्दा अहस्तक्षेपको कुरा कुनै पनि देशको कुनै पनि सरकारसँग ऊ जान्छ र रेजिम चेन्ज भन्ने अमेरिकाको घोषित पोलिसी छ। रेजिम चेन्ज मिलेन भने एसासिनेसन गर्ने, मार्ने, राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई मार्ने घोषित पोलिसी जुन छ त्यो घोषित पोलिसी चीनले फलो गर्दैन र चीनले चाहिँ नेगोसिएसन गर्न जुनसुकै राजनीतिक पार्टीका जुनसुकै राजनीतिक व्यवस्था छ भने पनि हामी काम गर्न तयार छौँ। उसले फाँसीवादीसँग पनि काम गर्छ, कम्युनिस्टहरूसँग पनि काम गर्ने भयो, पुँजीवादीसँग पनि काम गर्ने भयो, समाजवादीसँग पनि काम गरिरहेको छ संसारले। र संसारमा अहिले अफ्रिकाको कायापलट भएको छ भन्ने चाहिँ अमेरिकी रिसर्चरहरूले भन्छन्। अब मैले भने त पत्याउँदैन, यो त मार्क्सवादी हो भनेर उडाइहाल्छन्। अमेरिकाका मार्क्सवादी भनेर नचिनिएका स्कलरहरूले पनि यो चाहिँ कायापलट भएको छ अफ्रिकाको, लेटिन अमेरिकामा पनि त्यस्तै हुँदैछ, युरोपभरि चीनको व्यापारको प्रभाव छ होइन। चीनको प्रभाव नभएको देश चाहिँ सामान्यतया नेपाल र भारत रहेका छन् बढी। यो चाहिँ बडा अनौठो कुरा छ।
चीनको कम कम प्रयोग भएको उदाहरण। त्यसै गर्दै जाँदाखेरि अनि एउटा डेट ट्र्याप भन्ने एउटा बडा बडा मैले अमेरिकी स्कलरहरूकै आर्टिकल पढेँ, चाइनिजको त पढिनँ किनभने त्यो चाइनिज हो भन्ने भयो। अमेरिकन भन्दा त्यसलाई चाहिँ यसरी हाँसेर उडाउँछन् कि अफ्रिकाका थुप्रै देशहरूले कतिचोटि चाइनाले त्यो ऋण क्यान्सल गर्यो भनेको, ऋण चाहिँ के क्यान्सल भनेको माफी गर्यो, कतिचोटि नेगोसिएसन गर्यो, कतिचोटि ऋणलाई आदि गर्यो, कतिचोटि चाहिँ घटाइदियो भने सयौँ सयौँ प्रमाणहरू तथ्याङ्कसहित छन्। त्यसैले हामी जाल यो केमा पर्छौँ, जालो के भन्छ, ऋणको जालोमा पर्छौँ, डेट ट्र्यापमा पर्छौँ भन्ने जुन मिम हो या मिथक हो भन्ने कुरा उनीहरूले नै बताए। मैले एउटा आर्टिकल लेखेको थिएँ अलि अगाडि नै, एक वर्ष अगाडि, यो Belt and Road Initiative in Nepal भनेर, यो चाहिँ ह्युमन जियोग्राफी भन्ने एउटा जर्नलमा, अलि वामपन्थी अलि मार्क्सिस्ट जर्नलमा छापिएको थियो। त्यति बेला मैले यो बारेमा अलिकति मेहनत गरेको र म तपाईँलाई केही बताउँदैछु। त्यसैले यहाँ के छ भन्दाखेरि तपाईँले चीनको पुँजी आइसकेपछि त्यसले अरू पुँजी चरित्रको जस्तै हाम्रोमा शोषण, दमन, हिंसा गर्छ, राज्यको सरकारै बदल्छ कि, किनभने हरेक पुँजीवादको विस्तारमा चाहिँ हिंसाको भाग छ भनेर मार्क्सले पुँजीमा बडा राम्ररी पढाउनु भएको छ। र त्यसैले पनि तर यहाँ अनौठो के रहेछ भने चीनको पुँजीवादको विस्तारमा, चीनको अर्थव्यवस्थाको विस्तारमा चीनले पुँजीवादी अर्थव्यवस्था अपनायो भन्ने मार्क्सवादीहरूले पनि के भने तुलनात्मक रूपले चीनले आफ्नो पुँजीवादको विस्तारमा अरू हिजोको पुँजीवाद, यो वेस्टको पुँजीवादको तुलनामा हिंसाको प्रयोग गर्दै लगभग गरेन भन्ने निष्कर्ष छ। त्यसको अर्थ पनि हामी कहाँ हुन्छ, चीनबाट आएको पुँजी चाहिँ ऊ सँगसँगै राजनीतिक हिंसा, सेनाको हिंसा बोकेर आउँदैन कि भन्ने हामीलाई आश गर्ने ठाउँ छ। जब वेस्टर्न क्यापिटल चाहिँ कोलोनीहरूमा आउँदाखेरि त्यो राजनीतिक हिंसा बोकेर, सेनाको प्रहरीको हिंसा बोकेर आउँथ्यो, त्यो हिंसा हुने ठाउँ कम हुने सम्भावना छ, ग्यारेन्टी चाहिँ छैन। त्यो पनि चीन कसको र त्यति बेला चाहिँ मैले के भनेको थिएँ एक डेढ वर्ष अगाडि भने चीनमा पुँजीवाद नै हाबी भयो भने विआरआईको चरित्र एक खाले हुन्छ, चीन समाजवाद उन्मुख हुँदै गयो भने विआरआई बढी मानवीय, बढी समानतावादी, बढी जनप्रिय हुने हुन्छ। किनभने समाजवादले शोषणका लागि लगानी गर्दैन, त्यसो गर्यो भने कन्ट्राडिक्सन हुन्छ, त्यसो गरिरहँदा चीन समाजवादी भएको कुरा कसैले स्वीकार्न सक्दैन। किनभने जुन देशले आफ्ना आन्तरिक मान्छेहरूलाई शोषण गर्दैन भन्छ त्यसले बाह्य पनि शोषण गर्दैन भन्ने एउटा सामान्य हाम्रो अनुमान हो। त्यसैले यहाँनिर कुरा गर्दै जाँदा म अब दुई तिनवटा कुरामा सक्छु, समय पनि बढी लिएँ कि दोस्रो डर लाग्यो अलिक भनिहालेँ। अब यसले के गर्छ भन्दा हाम्रो अन्तर्राष्ट्रिय स्ट्याटस छ त्यसलाई बढाइदिन्छ, मजाले बढाइदिन्छ यदि हामीले विआरआई लियौँ भने। किनभने अब हाम्रो भारतसँग, अमेरिकासँग, जापानसँग नेगोसिएसन गर्ने क्षमता बढेर जान्छ, किनभने अवसरहरू बढी हुने हुन्छन्। र यो चाहिँ त्यति बेलै जति बेला हामी माओकै कालमा हाम्रो एउटा सडक चाहिँ खोलेका थियौँ त्यति बेलै यो चर्चा भएको थियो र भारतको पार्लियामेन्टमा नेहरूहरूबाट ठुलो रुवावासी भएको थियो, त्यति बेला ठुलो आपत्ति जनाएको थियो र भारतले त्यो सडक नखोल्नका लागि ठुलो आपत्ति दबाब हामीलाई दिएको थियो, तर त्यति बेला खोलिएको थियो, पञ्चायतकालको कुरा गर्दैछु मैले। त्यसैले यो चाहिँ कतिपय मान्छेहरूले जो आफूलाई प्रष्ट मार्क्सवादी भन्दैनन्, विआरआई या चीनको इन्भेस्टमेन्टलाई चाहिँ नेसनल लिबरेसन, नेपालको राष्ट्रको एक किसिमको मुक्ति, हिजोको जुन जसलाई तपाईँले कोलोनियल, सेमी कोलोनियल, एउटा देशले अर्को देशलाई थिचोमिचो गर्ने प्रवृत्तिबाट यसले मुक्तिको बाटो खोल्छ भन्ने सम्म भनेको छन्। र अमेरिकाकै स्कलरहरूले चाहिँ यो साउथ एसियामा नेपालमा भएको लगानीले जियो पोलिटिक्सको नक्सै बदल्छ भन्ने उनीहरूको अनुमान छ। र त्यसैले इन्डियाप्रतिको अथवा विदेशप्रतिको हाम्रो डिपेन्डेन्सलाई, हाम्रो परनिर्भरतालाई घटाइदिन्छ र यसले अहिलेसम्म हामीलाई थोपरिएको जुन पूँजीवादी वेस्टर्न क्यापिटलिस्ट सिस्टमको विकास, थोपरिएको विकास हो मूलभूत रूपले, त्यो विकासको विकल्पको ठाउँ पनि दिन्छ भन्ने सम्मका दाबीहरू छन्। यो मेरा मात्रै दाबी होइन, मैले केही अध्ययन गरेरै दाबी गरेको। र यसको सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ के हुन्छ मैले भन्नुहुन्छ भने, मैले इन्फ्रास्ट्रक्चरमा मात्रै सीमित गरेँ, विआरआईका 5वटा कम्पोनेन्ट छन् होइन। यो हिमाल र पहाडमा बढी यसको लगानी हुने हुनाले नेपालमा जुन अहिले विकासको असमानता छ नि, तराईतिर र केही अरू के उपत्यकाहरूमा केन्द्रित, पोखरा या काठमाडौँ या यस्तै ठाउँमा केन्द्रित विकासलाई चाहिँ यसले हिमालतिर पहाडतिर सार्ने भएको हुनाले योसँग चाहिँ यो नेपालको भूगोलभित्रको विकासलाई समानतामुखी बनाउने, बढी समानतामुखी बनाउने सम्भावना हुन्छ। किनभने हिमालका माथि पहाडका बीचबीचमा ठुल्ठुला हाइड्रो पावर, ठुल्ठुला कन्स्ट्रक्सनहरू भयो भने विकास त्यता सर्छ, जनसङ्ख्या त्यता सर्छ र यो चाहिँ हाम्रा लागि निकै राम्रो परियोजना हो। किनभने अहिलेसम्म चाहिँ पूँजीवादी देश वेस्टबाट आएका, इन्डियाबाट आएका अधिकांश परियोजनाहरू सहर केन्द्रित र कतिपय तराई केन्द्रित भएको हुनाले यो अहिलेको माइग्रेसनलाई पनि यसले ठिकठाक गर्छ भन्ने छ। र यसमा पीताम्बर शर्मा सरको पनि राम्रो एउटा प्रेजेन्टेसन लिएको थियो पहिला, सम्भवतः आज हामीले उहाँलाई भेट्न पाएनौँ यहाँ। यो विकासलाई चाहिँ यसले, अनि यसले हिमाल र पहाडको कृषि, जडीबुटी, त्यहाँको उद्यमशीलतालाई भयङ्कर रूपले चाहिँ यसले ट्रिगर गर्छ भन्ने निष्कर्ष उहाँले निकाल्नु भएको छ। मैले यति भन्दै मेरो कुरा यहीँ राखेँ।